Everyone, welcome to my new video. आज चाहिँ हामीहरू हाम्रै गुलरियाको वार्ड नम्बर कति रहेछु, 9मा हामीले चाहिँ केही सहयोगको लागि जाँदैछौँ। म, मेरो बुढो र देवर बाबु। हामीले चाहिँ आफूले सकेको सक्दो सहयोग चाहिँ आज गर्न जाँदैछौँ। धेरै समयपछि, मैले पहिला पहिला धेरै हालि नै रहन्थेँ होइन, सो अलिकति त्यस्तै गाह्रो भएर नै हो। अहिले चाहिँ अलिकति आफूले केही गर्नै पर्छ भन्ने चाहिँ लागेर र त्यहाँको अवस्था यति नाजुक भएको हुनाले हामी जाँदैछौँ साथीहरू। सो हजुरहरूलाई सेयर गरौँ भनेर चाहिँ मैले भिडियो बनाइरहेको छु। आशा छ लास्टसम्म हेरिदिनुहुन्छ, सबैजनाले हेर्नुहोला। यदि हजुरहरूलाई पनि एकदमै सहयोगको आवश्यकता छ उहाँहरूलाई, उहाँको फ्यामिलीलाई है। हामीले सुनेको उहाँको फ्यामिलीमा 8 जना हुनुहुन्छ अरे पुरै फ्यामिली। सो उहाँको चाहिँ अगाडिको मुली मान्छे जसले कमाउनुहुन्थ्यो उहाँलाई चाहिँ प्यारालाइजले हानेर उहाँ चाहिँ हिँडडुल गर्न सक्नुहुन्न। त्यसैले हामीले केही खानेकुराहरू र यदि पैसा भयो भने पैसा पनि नगद दिनेछौँ। खानेकुरा मेनली लिएर जाँदैछौँ। हेर्नु होला हामी के के खानेकुरा लिएर जान्छौँ, त्यहाँको अवस्था कस्तो छ तपाईँहरूलाई सेयर गर्नेछु। लास्टसम्म हेर्नुहोला भन्न चाहन्छु। सो साथीहरू, हामीहरू चाहिँ किनमेलमा आइसकेका छौँ। हाम्रो एकदमै फेमस पसल किनमेल हाम्रो गुलरियाको चाहिँ हरेक प्रोडक्टहरू पाउँछ। हामी चाहिँ दाल अनि नर्मल खाना बजेर चाहिँ भिडियो पज भयो, सो सरी साथीहरू। हामी दाल चाहिँ दिन्छौँ है। दाल खै त असु दाल यता छ। ल छिटो छिटो गरौँ न त। दाल कति लिने? 2 किलो मसुरो 1 किलो अडर, नानी 3 किलो मसुरो 2 किलो अडर है। ल खै त नानु म्याम, नानु खै त? ल यहाँ दाल के हाम्रो अलि हतार भएको छ। ल ओके साथीहरू, हामीहरू चाहिँ के के लिस्ट हुन्छ नर्मल लिएर उ गर्छौँ। म तपाईँहरूलाई चाहिँ बेला बेलाको अपडेट दिँदै गर्छु।
यो पनि भएन, त्यो पनि भएन।
हेर्नु न साथीहरू, यो सागेर अब जिम गएको कामै छैन यार। भाउजूलाई यहाँ चामलको बोरा लदाउने। सो हामीले चाहिँ 4 बोरा लिन लागेका छौँ। मेरो नङ यहाँ एक्सिडेन्ट भयो कि मेरो नङ गयो, धन्न ब्लड आएन होइन, यस्तै हो भइहाल्छ जिन्दगीमा। रिस उठ्ने एउटा चामलको बोरा उचामा नि म चाहिने होइन,
ल भयो दाइ,
भएको छैन कि
भयो के भयो?
कति भयो? 4 बोरा भयो।
चियापत्ती दिनु, 5 केजीको दिनु न चियापत्ती, अर्को होला ठिक्कको।
चिनी 5 1 केजीको हाल नि 5 केजीको कहाँ?
1 केजी के 1 केजी?
5 केजी वर्षैभरि खाने हो र?
1 केजीको, सरी 5 केजी भन्न आएको कि हामीले घर 1 केजी लिन्छौँ होइन।
साई कृपाको ल होइन।
साई कृपा दिए भयो नि, चम्चा पर्छ, खुसी हुनुहुन्छ सबैजना। ए वाउ,
दाइ त्यसो पनि न सब्जी एक्स्ट्रा हालिदिन्छ कि?
हामीले घरमा लिने चाहिँ कति केजीको?
आधा केजी लान्छौँ।
ए त्यही त, म त त्यही जस्तो कन्फ्युज भयो। ए खाली ए खान्छ
ए भइगयो त। भयो भयो।
चिनी भयो,
अर्को यो भयो, यो भयो, यो भयो।
नुन चाहिने होला।
नुन
नुन चाहिन्छ, नुन दिनुपर्छ, बेसार दिनु पर्यो।
नुन चाहियो। बेसार दिनु पर्यो।
नुन 5 प्याकेट।
5 प्याकेट। बेसार कति केजीको छ? कतिको छ?
मैले वाट्सएपमा पठाएको त हेर्नु।
1 केजीको, 1 केजी हाल्यो।
केजीको गर न। ल ओके साथीहरू, अब हाम्रो चाहिँ नर्मल सामानहरूदेखि नै हाल्नुभयो 4 बोरा चामल, अनि त्यसपछि तपाईँको यो के के छ खानेकुराहरू, दाल होइन, हेर्न सक्नुहुन्छ।
5 किलो 5 प्याकेट। यहाँ त केही छैन भाउजू।
चिनी, सोयाबिन है, यो चाहिँ पुरै सोयाबिन हो। यो दाल हो, त्यो तुरन्त दाल, अनि यो सरफ, अनि यो चना, अनि यो दाल, यो बिस्कुटहरूदेखि लिएर ग्लुकोज पनि लैदिएको छौँ है। अनि यो के हो सो?
दाल।
दाल होइन हौ, यति थोरै।
चना।
चना।
होइन दालै हो भाइ, के हो यति थोरै?
दाल हो कि यो दाल? मसुरी दाल हो यो।
अनि यति थोरै होइन नि त।
1 केजी।
होइन, 2 केजी अर्डर।
2 केजी भनेको।
2 केजी गर लौ।
अनि तपाईँ यसमा अरू पनि केही तपाईँले बिर्सिनु भन्नु याद गर्नु, मलाई याद छ।
साथीहरू, यहाँ चाहिँ म्यामले बिल बनाइराख्नु भएको छ है, कति आउँछ बिल।
ठुलो हाल्नु न।
सामान एकदम मिलाएर दिनुभएको छ हामीलाई चाहिँ है। झन् हामीले सहयोग गर्ने भनेपछि चाहिँ एकदमै मिलाइदिनु भएको छ। हजुर एउटा टुथपेस्ट यो चाहिँ छुटेको रहेछ। ल ए त्यसमै राखिदिउँ नानु, एउटा बोरा खोलेर। सामान चाहिँ टोटल यति भएको छ है, म देखाउँछु। ल साथीहरू, यहाँबाट यो चाहिँ यो फाइनल हो है। अब चाहिँ हाम्रो यसमा कुनै केही एड गर्न छैन। अनि अब हामी कहाँ जाने? सब्जी लिन जाने, तरकारी लिन। सो बिल बन्यो। Oh my God.
ल ल ल, त्यो सहयोग गर्ने 9 नम्बर, 9 नम्बर त वडामा सहयोग गर्न नखाऊँ, त्यही भएर।
उसले कस्तो मिलाएर दिन्छ नि त भाइले तरकारीहरू, आफूले पनि गरिदिन्छ। ए हजुर, मन्डीमा एकजना भाइले उ गर्छन्, ठेलामा राख्छन्, महँगो बेच्छन् फेरि, तर हामीले यसो सहयोग गर्ने भनेपछि उसले एक्स्ट्रा आफ्नो तर्फबाट पनि हालिदिन्छन्, त्यस्तो छन् कि होइन। उहाँ सरको साथी के पहिला हुन्छ नि सानोमा सँगै पढ्नु भएको, अनि त्यस्तो गर्दै र अहिले ए आउँदैछन् अरे आउँछु।
त्यो अदालतमा जाने रे।
ए त्यतै छन्, ए, भइहाल्यो त।
सुन्नु न।
हजुर।
सुन्नु न। निकालो पैसा, निकालो निकालो, आधा निकालो, 7500।
एकैचोटि अहिले आधा उदी हो, पछि मिलायो
देवर भाउजूका त्यो हिसाब किताबमा हुँदैन कुरा, न बाप बडा न भैया, सबसे बडा रुपैयाँ।
हिसाब र पिसाब त क्लियर।
हिसाब र पिसाब त एकदम ए हामी पनि कम छैन कि हामी पनि।
कुछ कम नहीं है, धेरै सानो। म्याम डिभाइड गर्नु।
ल यहाँ हेर्नु कसको हातमा ल गर्नु गर्नु यार।
13 इन्टु डिभाइड 2, 3, 4, 5, 6, 7, 8, 9,
1 2 3 4 5 6 7 7 5 हो दिने यहाँ। थाहै छ 10 दिने हो, 7 5 दिने हो त्यहाँ।
7 5 होइन, 6 5।
6 5।
धनी मान्छे दिनु दिनु।
6 5 6 5।
ए यसले 7 5 दिन्छ, त्यसले 5 5 दियो नि त।
3 यो पैसा फाइनली हाम्रो 13,000 गनेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
14 भयो त।
1000 फिर्ता आउँछ।
मैले लिने हो त।
बिल पनि आधा आधा।
धेरै बिल चाहिँ म लगिदिन्छु है, 8,000को।
3800को पऱ्यो।
यो मान्छे त रमाइलो गरेको है साथीहरू।
हजुर नमस्ते, धन्यवाद, thank you so much, thank एकदम मिलाएर दिनुभएको छ। किन
भन्नु न, फेरि फेरि आउनु होला भनेर।
साथीहरू भन्नु त।
भन्नु न, भन्नु।
ओके हजुर।
हामी फेरि फेरि सेवा गर्न पाऊँ, सहयोग गर्न पाऊँ, त्यो हजुरलाई पनि यस्तै गरी माया गर्नु होला।
ल किनमेलको लागि, ल किनमेलको लागि तपाईँहरू के भन्न चाहनुहुन्छ?
धेरै सामान किन्न पाऊँ।
हामी किन्नेको लागि के भन्न चाहन्छौँ, तपाईँहरू नाच्नु होला यति ठुलो देखेर, यति महँगो होला, यस्तो होला उस्तो होला।
पहिले यहाँ दिनुभएको थियो।
म आँटेको थिएँ। त्यसै गरी यहाँ मार्केट प्राइस जति बाहिर पाइन्छ नि सायद त्योभन्दा 2 रुपियाँ सस्तै पाइन्छ होला।
5
आएर चाहिँ यहाँ तपाईँहरू किन्नेमा किन्न सक्नुहुन्छ है त।
अनि सहयोगको लागि भनेपछि फेरि यस्तो
सहयोगको लागि भनेपछि अझ उहाँले मिलाएर दिनुहुन्छ।
एड्रेस कहाँ आउने? एड्रेस कहाँ?
हाम्रो गुलरिया।
सो अब हामी ढिला नगरी जान्छौँ सब्जी किन्न
कहाँनिर? विजय गेस्ट हाउसको ठ्याक्कै अगाडि।
र बाबु पढ्ने उसको ठ्याक्कै अगाडि।
ल साथीहरू, हामी चाहिँ अब तरकारी किन्न जान्छौँ, धेरै भयो रमाइलो।
सेवा नै धर्म हो, सेवा नै धर्म हो। ल।
त्यो हामीले चाहिँ 5 केजी प्याज र 15 किलो आलु चाहिँ गरिसक्यौँ होइन। अब बाँकी अब हरियो तरकारीहरू लिन्छौँ र के के लिन्छौँ तपाईँहरूलाई म भन्नेछु। यो मान्छेको काम छैन, मैले अघि 10 चोटि बोलेँ होला, मैले अघि 10 चोटि बोलेँ होला, रेकर्डै भएर हिँड्छ होइन। मलाई यस्तो रिस उठ्यो, पछि आफै रेकर्ड गरेर आएको छु। सो केही भएन, यस्तै हो होइन। अब अरू त
भाउजू भनेको अरूको भर पर्नु गाइस।
मलाई आइफोन चलाउन आउँदैन, त्यही भएर क्या।
काँक्रा खाँदैछौँ साथीहरू। यता खाँदै हुन्छ यता सागर बाबुले। सो यहाँ बाबुसँग तरकारी लिन आउँदा जहिले नि हामीलाई केही न केही खुवाउनुहुन्छ। तरबुजको सिजनको बेलामा तरबुज खान्छौँ टन्न पेट फुट्ने गरी। अहिले चाहिँ काँक्रा। ल अब चाहिँ हामी एकछिनमा हिँडिहाल्ने होइन, अब हिँडेर घरै गएर भेटौँला है साथीहरू। हामीले चाहिँ तरकारी रेडी गरेर देवर भाउजू चाहिँ अटोमा जाँदैछौँ। किनमेलमा गएर रासन पानीहरू लिएर अब राख्छौँ। अनि म चाहिँ अटोमा जान्छु, दाइ भाइ चाहिँ बाइकमा आउनुहुन्छ। मेरो बुढो चाहिँ पछाडि बाइकमा आउनुहुन्छ। 12 बजे बाबुलाई लिन जानुपर्ने हुन्छ, बाबुको एक्जाम चलिरहेको छ नि त। अनि त्यसैले हामी चाहिँ यसरी हिँडिराखेका छौँ। जे होस् एकदमै खुसी लाग्यो मलाई होइन। यो भाइले चाहिँ, यो बाबु हुनुहुन्छ नि तरकारी पसलको बाबु, त्यो बाबुले यति धेरै एक्स्ट्रा सब्जीहरू पनि आफ्नो तर्फबाट हालिदिनु भयो भने 500 रुपियाँ पनि दिनुभएको छ। सो यस्तो खुसी लाग्छ नि मानवता देखेर होइन। आजभोलि मानवता कहाँ छ क्या साथीहरू। सो यो भाइ, यो बाबु चाहिँ मलाई एकदम मनपर्छ क्या। अनि कस्तो खुसी लाग्यो कि होइन, एउटा पैसा पनि दिनु भनेको त मान्छेले सामान दिने केही मान्दैन, पैसा दिने धेरै लोभ मान्छ क्या। अनि हामी आउनु लाग्थ्यौँ, मलाई भाउजू भनेर बोलाएर दिनुभयो। सो उहाँको नाममा पनि हामी 500 दिनेछौँ। ल सबैले हेर्दै गर्नु होला। त्यही नै हो। ल हाम्रो केही त छुटेन। ए डिउ डिउ डिउ।
Thank you नानी।
डिउ। ल साथीहरू एक रेक्सा भयो, अझै तरकारी हाल्न बाँकी छ, म कता बस्ने हो। अब हामी चाहिँ डिउ एउटा लिने कि दुईवटा लिने? ग्लासमा प्लास्टिकको डिउ नै लगाऊँ, एउटा पुगिहाल्छ एउटा।
पुग्छ त 8-10 जनालाई, 10-15 जनालाई।
त्यही त दुईवटा लगाउँ क्या।
अरू मान्छेहरू पनि आउला नि त्यहाँ होइन?
अरूलाई नि खुवाउनु पर्यो हो त।
फेन्टा के भन्छ?
दुईटै डिउ लगाउँ के?
अँ डिउ छ, ठिक छ।
बिसमा बिसमा सरी सानो यो लगाउँ।
अँ भइहाल्छ, 1.5 लिटर भइहाल्छ।
पुग्छ र?
ठुलै लगाउँ क्या नानी, ठुलो ल्याऊ।
लाने हो कि?
नाइ डिउ नै लगाउँ, कस्तो ठुलो ल्याऊ। ल अब लगभग भयो साथीहरू, अब घरमै गएर भेट्नेछौँ। हस्, अब हामी हिँडिसक्यौँ, म चाहिँ हिँडिसकेँ, देवर बाबु चाहिँ अझै बाइकमा आउनुहुन्छ, कतिखेर आउँछ थाहा छैन। सामान हेर्नु न यहाँ। तर म एकदम खुसी छु, मलाई आनन्द लाग्छ यस्तो काम गर्न पाउँदा होइन। सो हजुरहरू पनि गर्नु होला, गर्नुपर्छ। आफ्नो कमाइको केही रकम चाहिँ हामीले गरिब दुखीहरूलाई बिचरा दिनुपर्छ होइन। म सामान देखाउँछु है, कति धेरै भएको छ यार, कस्तो खुसी लागेछ मलाई चाहिँ। Just thank you so much मेरो राम। धेरै अटोभरि भएको छ, मेरो काखमा छ। यो पुरै तरकारी हो है, हेर्न सक्नुहुन्छ। एकदमै धेरै छ है। हामी चाहिँ अब जान लाग्यौँ। म चाहिँ अझ आज रुपैडिया नेपालगञ्ज पनि पुग्नुपर्छ आफ्नो ड्युटीमा है। अहिले चाहिँ हेर्नु न, तपाईँको ठ्याक्कै 12 बज्यो, 12 बजेको छ। आइया खुट्टा दुख्यो। हामीहरू चाहिँ अझै बाटोमै छौँ है, टाढा रहेछ, एकदमै भित्र रहेछ कि यहाँ चाहिँ। अनि अलि अझै गाह्रो टाढा छ। पछाडि देवर बाबु हुनुहुन्छ, अब बुढो कतिखेर आउनुहुन्छ भन्दा बाबुलाई लिएर छोडेर टाइम लाग्छ होला। म तपाईँलाई यहाँ गाउँ देखाउँछु है, कस्तो रमाइलो छ कि एकदम यो यस्तो राम्रो एकान्त, मलाई यस्तो मनपर्छ यस्तो ठाउँ। यस्तो छ, बहुत भित्र रहेछ कि, धेरै टाढा रहेछ, यस्तो मजाको छ है। अलिकति टाइम लाग्छ जस्तो छ अझै। सर्जु नदी है साथीहरू, सर्जु नदी पार गरेपछि चाहिँ अनि यता टपरी गाउँ रहेछ। हामी चाहिँ ओह्रालो जाँदैछौँ, अझै कता पो हो, धेरै टाढा रहेछ। टपरी गाउँ भन्ने रहेछ, सर्जु नदी पारी त्यतै रहेछ। Oh my God, oh my God, oh my God. ल है, ल है, ल है, ल है, ल है, ल है। ल, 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 ल। पुरा हल्लिएर। ओके साथीहरू, हामीहरू चाहिँ पुगिसक्यौँ, घर खोजिरहेको छौँ होइन, लोकेसनमा चाहिँ पुगिसक्यौँ। कुन यो? यहाँ सोध्नु न, कैलाश चाईको घर कुन हो? ये ये वाला यही घर हो, यो वाला घर रहेछ साथीहरू, यही हो। यही घर, यही हो है, घर चाहिँ देखेनन्। हो यही हो, कैलाश चाईको घर हो। ए यही रहेछ। आमा कति धेरै बच्चा बच्ची भाइ। अब म यहाँ यसरी अचेटे छु, कोही बचाऊ मुझे। खै हाँ सब पता है। म त अड्केछु के, यस्तो अड्केर बसेको म। सो अङ्कल चाहिँ उहाँ आउनुहुँदो रहेछ, कैलाश चाहिँ अङ्कल उहाँ आउँदै हुनुहुन्छ होइन। उहाँ चाहिँ गायत्री स्कुलमा पढाउनुहुन्थ्यो, मतलब काम गर्नुहुन्थ्यो। उहाँ काम गर्नुहुन्थ्यो, उहाँले चाहिँ एउटा काम गर्नुहुन्थ्यो। बिचरा उहाँ यस्तो हालत भएछ उहाँलाई। अब मेरो बुढो चाहिँ आउनुभएको छैन, अब उहाँलाई कुरेर भएन। सामान चाहिँ हामीले बुझाउने ठाउँमा बुझाइदिन्छौँ, अनि आउँदै गर्नुहुन्छ, केही भएन। घर चाहिँ यही हो साथीहरू, म तपाईँहरूलाई देखाउँछु है। यही रहेछ, यति नै। अब हामीहरू सामान उतारौँ। सो अब सामान दिइहालौँ। यो पुरै मकैबारी यहाँ अरूकै हो, उहाँहरूको चाहिँ यति नै रहेछ। फ्यामिली चाहिँ कति धेरैजना हुनुहुँदो रहेछ, नानीहरू रहेछ, छोरीहरू। यही रहेछ घर चाहिँ है। यस्तो छ ताराहरू यस्तो। यो मकै चाहिँ होइन, उहाँहरूकै यति एरिया रहेछ। बाबु तिमी यो घरको हो? तिम्रो घर कहाँ हो? ए यो घर होइन? ए ओ जाला है, अन्डा जाला जान्नु सागर बाबु। यो चाहिँ अङ्कल हुनुहुँदो रहेछ है, मैले देखाइदिएँ।
यो भाइ
हाम्रो घरमा आज खाना थिएन।
खाना खानु भएन आज?
कहाँ कहिले अहिले त भर्खर त्यो।
यो बाबुको कुरा सुनेर म त हाँसो लागिरहेछ।
इनको कति छ टोटल बच्चा हुन्छ?
दुईटा।
यहाँको छोरी, छोरा, छोरी। अनि यो सागर बाबुले के के भन्नुहुन्छ?
टोटल टोटल कति छन् बच्चा बच्ची?
त्यो के साथीहरू, बच्चाहरू पनि कति
अरे
सब
धेरै के।
दुईटा छोरा, अरे दुईटा छोरा दुईटा छोरी छन्।
मिलाइ के, सब मिलाइ के चार चार।
नौजना छन् त त्यो बिहे भए
बिहे नहीं, बिहे समेत जोड़ के कत्ता रहे तो जिल्ला बनाउती हूँ।
तब तो सात पहुँचे।
अभी क्या तुम का गांव बना के रहा का?
अरे तो अरे एक औरतिया भाग गए हमारे कहीं कितनी के लड़के नहीं होत
तो कत्ता पैदा करत हो? गांव ना बनाओ, घर बनाओ। एक गांव बनाए दिन बुढ़ानी।
ना ही हो तब का क्रिया औरतिया कहे कि जब लड़के ना हो तो भाग गए तो वो दूसरा ब्याह किया।
ठीक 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 ठीक।
रमाइलो गफ हुँदैछ, मेरो बुढा आउँदै
ए दुई शादी करे हो।
हाँ,
हुनुहुन्छ, त्यसै हामी कुर्दैछौँ साथीहरू।
अच्छा, ठीक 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 ठीक।
दुई साल
आ गया। खतरा एरिया त सबै थाहा रहेछ त। ओ हेलो, यो एरिया त सबै थाहा रहेछ त हजुरलाई, तपाईँलाई सबै थाहा रहेछ त। यस्तो भित्र पनि आउनुभयो, मलाई पनि कति टेन्सन भएको हो त्यो, कसरी आउनुहुन्छ भनेर। हिँड्नु यहाँनिर, यो मान्छे त खत्रै हो के, हेर्दा मात्रै नपत्यार लाग्ने हो नि। ऊ हेर्नु सागर हो अरे, त्यही साइड साइड बायाँ। खतरा हुन्छ यार, सिआइडी बनाउने खालको मान्छे हुनुहुन्छ, कस्तो भनेको यार। त
सबै नबनाउनु है।
सामान खेर फाल्ने हिसाबले नगर्नु। ल अब यो सामान चाहिँ हामी भित्र राखिदिन्छौँ साथीहरू।
त्यो सामान त मैले त्यहाँ यहाँ राख्दैन त्यहाँ।
ल अन्डा ले जाऊ तिमीहरू, अन्डा खाऊ, अन्डा बना खाऊ।
बिचरा रुनुभयो क्या अङ्कल चाहिँ, एकदमै रुनुभयो। अनि चिसो पनि हामीले उहाँहरूलाई खुवायौँ है, चिसो खानुभयो, बिचरा भोकै हुनुहुन्छ।
एक बोतल चिसो है, एक अंदर ले जाओ बाबु।
यो भित्र राखिदिनु चिसो खानु त।
हाँ बेटा,
अनि सो साथीहरू अब यही नै हो। अब हजुरहरूलाई पनि यदि मेरो यो भ्लग हेरेर कसैलाई इच्छा छ भने सहयोग गर्न सक्नुहुन्छ कि।
तुम्हारे बैंक के क्यूआर है वो हमको पता दो।
बिचरा यति रुनुभयो। ल okay, thank you so much everyone, अहिलेसम्म हेरिदिनु भयो।
क्यूआर तो हमारे है सब ना।
ल।